रात आफ्नो गति लिनमा व्यस्त छ। मौसममा चिसोपन बाक्लिँदैछ भने आकाशमा पातलो बादल अनेकौं आकृतिमा बिस्तारै गति लिँदैछन्। हावाको वेग कानै छेउ भएर बत्तिँदैछ। बादलमाथि हँसिया आकारमा चन्द्रमा तैलिएको छ। ताराहरू छरपष्ट आकाशै ढाकेर चम्किरहेका छन्। त्यही मुनि ठूला ठूला आकारमा जहाजहरू दिशा ताकेर उडेको देखिन्छ। गतिरत बादलले बालापनको याद दिलाउँछ। बालापनमा जिज्ञासा हुन्थ्यो, बादल हिँडेको कि जुन तारा। पछि यथार्थ बुझ्न सक्ने ठूलो भएपछिको याद ती जहाजले दिन्छ। यस्तै जहाज चढेर आएको पनि कैयौँ वर्ष भएछ। फेरि चढेर घर फर्कने मौका पाएको छैन। समस्या आफैमा ठूलो छ। बस मलाई थाहा छ प्रवासमा कति पसिना बगाएको छु र कति कति परदेशमा हुनुको मूल्य चुकाएको छु। सोध्नेहरूलाई जवाफ छ, आफन्तको अहितमा लागेर व्यक्तिगत स्वार्थ पूर्तिको मार्ग लागेको छैन म। बाँकी रहेको छोटो गति नापेर जहाज यतै कतै अवतरण भयो होला, तर यो मन अझै छिटो सयौँ समुद्र पार गरेर घरको आँगनमा अवतरित हुन पुग्छ। आमा बाबुलाई ढोग, सबै गाउँलेलाई सानो अनुसार सदाचार, अनि प्यारी दिदीबहिनीलाई मिठो माया र भान्जा भान्जीलाई असीम प्यार अनि आशीर्वाद। अहो, मेरी हजुरआमाको कपालको रौँ सिमल सराबर सेतै पो भएछ। वर्षौँदेखिको कति आशा पालेर राख्नुभएको छ। घामले पश्चिमी क्षेत्र टहलिन सुरु गर्यो अब। बस वस्तुभाउ गोधुली साँझ छँदै गोठ छिरुन्। रात छिप्पिएपछि आभास मात्रै जिउँदो रहन्छ, नजर बन्द समान हुन्छ। मलाई हेर्ने इच्छा छ हजुरआमाको। घाम डुबेपछिको दिन अन्धकारलाई काखी च्याप्ने बाध्यतामा पछुताउन बाहेक अर्को सिप छैन। मलाई डर छ नियतिमाथि। यो चाहना मलाई आफ्नो चिताउनेहरूको हो र त्यो चाहना साकार र सफल हुनु आशा मबीच अल्झिरहेको छ। जुनसुकै कारणवश यो पुरा भएन भने स्वयंलाई कहिल्यै माफी दिन सक्ने छैन। यो आत्मगलानीले मेरो जीवनलाई लामो दूरी दिन सक्ने छैन। ओए जाउँ अब कोठातिर। साथीको आवाज सुनेर झसङ्ग हुन्छु, बिउजन्छु त्यो मिठो कल्पनाको संसारबाट। होस्टेलको छतको भित्तामा पिठ्यौँ ओढाएर आकाशतर्फ हेरी खुल्ला आँखाले देखेको सपना त्यो। धुवाँ आकाशिँदैछन्। दायाँ हात वाइनको गिलासमा अडिएको छ भने चुरोट जलेर फिल्टरसम्म पुगेको छ बायाँ हातमा। खै कति बजाउन भ्यायो घडीले राति कोठामा पुग्दा। अब सुत्नुपर्छ दुःखलाई अँगालेर। यो परदेशमा कहाली लाग्दो भोलि हुँदा जिउँदै उठ्ने रहर बोकेर।